एनटिभी प्लसका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। यस कार्यक्रमका प्रायोजक Anglo Asian International Education Consultancy Private Limited, MRD Koto sanitary ware, जडीबुटीको शक्ति साबुन ओखती, DN automobiles Kalanki Kathmandu, Infozia Education Network Private Limited Putali Sadak Kathmandu, Corona sanitary ware, a product of Marina Enterprises Balaju Kathmandu, Namaste restaurant UAE Fujairah, Nepali पहिलो रेस्टुरेन्ट र US Edu Consult Private Limited Maharajganj Kathmandu. Media partner Rajdhani Dainik.
आदरणीय दर्शकवृन्द नमस्कार। एनटिभी प्लसका लागि शिखर नेपाल प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। यहाँहरूलाई थाहा छँदैछ, कार्यक्रम विकास र बहसमा हामीले नेपाली बजारमा भएका गतिविधि अनि विकास निर्माणका कुराहरूलाई समेट्दै आएका छौँ। आज पनि यी र यिनै विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। कार्यक्रम विकास र बहसमा सर्वप्रथम आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुहरू। दर्शकवृन्द, आजको विकास र बहसको श्रृङ्खलामा हामीले पर्यटन क्षेत्र र कृषि क्षेत्रलाई समावेश गर्ने प्रयास गरेका छौँ। तीमध्येमा विशेष गरी विदेशमा बसेका युवा र विदेशबाट फर्केर नेपालमा आफ्नो व्यवसाय सञ्चालन गरेका युवा व्यवसायसँग सम्बन्धित केही रिपोर्टहरू यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, भारतीय फौजमा लामो समय काम गरेर रिटायर भएका एक व्यक्तित्व जो प्रकृति प्रेमीको रूपमा पनि चिनिनुहुन्छ। नेपालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढाउनका निमित्त उहाँकै अगुवाईमा एउटा रिसोर्टको स्थापना गरियो, जुन रिसोर्ट चितवन जिल्लाको दाखानी गाविस वडा नम्बर 7 मा अवस्थित रहेको छ। त्यही रिसोर्ट सम्बन्धी तयार पारिएको एक रिपोर्ट आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा।
हाम्रो देश नेपाल सुन्दर छ। सुन्दरताकै कारणले यो देशले विश्व परिवेशमा आफ्नो छुट्टै पहिचान बनाएको छ। असंख्य प्राकृतिक छट्टाहरू, प्रशस्तै रमणीय पर्यटकीय गन्तव्यहरू तथा मौलिक सांस्कृतिक धरोहरहरूको गन्तव्य स्थल हो नेपाल। अझ भन्नुपर्दा जल, जमिन र जंगलले सम्पन्न देशको रूपमा पनि चिनिन्छ नेपाललाई। यहाँका प्राकृतिक सौन्दर्यमा रम्ने र रमाउने कसलाई पो रहर हुँदैन र? तर यस्ता प्राकृतिक सुन्दरतालाई संरक्षण र सम्वर्धन गर्न सकेमा मात्र लामो समयसम्म यसबाट लाभान्वित हुन सकिन्छ। हामी जोड्न चाहन्छौँ राजधानीबाट नजिकै रहेको चितवन जिल्लालाई। 32 वर्षसम्म भारतीय फौजमा काम गरी सन् 2009 मा मेजर पदबाट रिटायर्ड भएका चितवन जिल्ला फतेपुर निवासी यी हुन् प्रकृति प्रेमी मेजर चोकबहादुर थापा। हो, यिनै मेजर चोकबहादुर थापाको योजना र डिजाइनमा स्थापना हुन पुग्यो नेपाल दाखानी नेचर रिजोर्ट। प्रकृति प्रेमी चोकबहादुर थापा, उनको टिम र दाखानी रिजोर्टको बारेमा जान्न र बुझ्न हाम्रो विकास र बहसको टिम त्यहाँ पुग्न कम्मर कस्यो। चितवन जिल्लाको पर्सेनी चोक, जो तालिम केन्द्रको 2 नम्बर गेट नजिक पर्दछ, त्यहाँबाट उत्तर पूर्व दिशामा लागेपछि वन क्षेत्रको बाटो हुँदै करिब 10 किलोमिटर पार गरेपछि एउटा गाउँ भेटिन्छ, जसलाई सिमलढाप भनेर चिनिँदो रहेछ। त्यहाँबाट करिब 1.5 किलोमिटर पार गरेपछि पिपरटार र खेतबारी हुँदै दाखिनी रिजोर्टमा पुगिन्छ।
चितवन जिल्लाको दाखिनी गाविस 7 थाक्लाङमा अवस्थित यो रिजोर्ट करिब 22 रोपनी जमिनमा रहेको छ।
प्रकृतिको सुन्दरतालाई चाहिँ यो रिसोर्टले संरक्षण गर्ने र त्यसलाई दुनियाँलाई चिनाउने भन्ने उद्देश्यले यो गरेको हो। अब प्रायः जसो मैले अहिले नेपालको टुरिज्म क्षेत्रलाई चाहिँ अध्ययन गर्दा बुझ्दा मैले के देखेँ त भन्दा प्रायः जस्तो मान्छेहरू दुई खालका आउँदा रहेछन्। एउटा चाहिँ अलि युवकहरू, तिनीहरू चाहिँ एडभेन्चर धेरै जस्तो ट्रेकिङ जाने, भारी बोकेर, अनि चाहिँ पहरा चढ्ने, गुफाभित्र पस्ने, बन्जी जम्प गर्ने, प्याराग्लाइडिङ गर्ने, त्यस्ता खालका मैले देखेँ, जो कि उनीहरूलाई त्यो 5 स्टार होटलको चाहिँ एकदम सुविधा नचाहिने। एउटा चाहिँ गाउँघरको पालीमा गएर पनि एउटा लुगा गुन्द्री ओछाइदियो भने आरामसित निदाउने त्यस्तो एउटा खालका चाहिँ टुरिस्टहरू आएको देखेँ। र अर्कोतिर के देखेँ भने अलिक पैसावाला धनीहरू नेपाल भन्ने एउटा अति नै पुरानो देश जसमा चाहिँ मन्दिरहरू भयो, यहाँका जुन अब भक्तपुरका पुराना चाहिँ दरबारहरू भए, त्यस्ता हेर्ने इच्छुकहरू पनि यहाँ आएको देखेँ।
सर्वे गर्दाखेरि यो ठाउँ चाहिँ रिसोर्टको लागि उत्तम देखेको भन्ने उहाँले महसुस गर्नुभयो। त्यसपछि मसँग पनि केही कुराहरू राख्नुभयो। यसमा हामी सबै मिल्ने साथीहरू सँगै बसेर केही गरौँ, यसलाई चाहिँ कम्पनीमा दर्ता गरेर अगाडि बढ्ने कि भन्ने कुराहरू सुरुवात हुँदाखेरि मैले पनि ल गरौँ न त, हामी मिलेर केही गरौँ र ओल्ड एजमा पनि हामीले केही काम गर्नु सक्छौँ भने अरूलाई पनि देखाउँ, सराहनीय काम नै हुन्छ होला भन्ने हामीलाई लागेर हामीले यसरी सुरु गरेका हौँ। र उहाँको कन्सेप्ट चाहिँ एकदमै भेग छ र एकदमै नयाँ किसिमको छ, जसमा विभिन्न एकदम सानोदेखि सानो कुरा हाम्रो आन्तरिक टुरिज्मलाई लिए सँगै बाह्य टुरिज्मलाई पनि समेट्न सक्ने खालको चाहिँ उहाँको प्रोग्राम भएको हुनाले हामीले यसलाई क्रमशः दीर्घकालीन रूपमा चाहिँ अब सुरु गर्ने भनेर हामीले यसलाई अहिले अगाडि बढाउँदैछौँ।
यस प्रकारको परियोजना दीर्घकालीन रहेको बताउने थापाले यस्ता कार्यमा राज्यको पनि एक नजर पर्नु पर्यो, यसलाई आवश्यक पर्ने सहयोगका निम्ति पनि अनुरोध गर्दछन्। यस रिजोर्टमा प्रवेश गर्दाको मुखैमा पर्ने खोलाको कारणले गाडी मोटरहरू रिजोर्टसम्म आइ नपुग्ने हुँदा पर्यटकहरूलाई अप्ठ्यारो पर्ने भएकोले चाँडोभन्दा चाँडो राज्यबाट पुल निर्माणको व्यवस्था मिलाइदिनका लागि कुरो अगाडि बढिसकेको र चाँडै त्यसको समाधान हुने कुरामा विश्वस्त छ दाखिनी टिम। यस रिजोर्टमा आउने पर्यटकहरूले भिन्न खालको अनुभव लिनेछन्, जुन अनुभव जीवनको सम्भवतः पहिलो नै हुनेछ। विशेष गरी स्विमिङका लागि अति नै उत्तम व्यवस्था मिलाइएको छ। बच्चा बच्ची, केटाकेटी, महिलाहरूका लागि र वयस्कहरूका लागि छुट्टा छुट्टै व्यवस्था हुने यो स्विमिङ पुलमा चिप्लेटीको पनि फरक खालको योजना बनाएको छ।
चितवन चाहिँ तपाईँलाई थाहै नै छ, अति गर्मी ठाउँ हो। मान्छेलाई गर्मीको याममा चाहिँ फतरा फतरा पर्छ, पङ्खाले पनि काम गर्दैन, एसी सबैले सुविधा हुँदैन। त यहाँ चाहिँ नेचुरल मूल पानीबाट बनेको सानो यहाँ खोला छ, थाक्लाङ खोला भन्छ, जसको क्षमता 1 फुट जति पानी छ। त्यो 1 फुट पानीले प्रशस्त मात्रामा यहाँ चाहिँ स्विमिङ पुलहरू बनाउन सकिन्छ बगुवा पानीको रूपमा, जो कि कुनै थुप्रेको पानी हुँदैन। र त्यो पानी यति चिसो छ, जो नारायणीको टेम्परेचरको पानी छ त्यो पानी यहाँ पाइन्छ। त त्यो पानीबाट हामीले स्विमिङ पुल बनाएर प्राकृतिक रूपमा यहाँका चाहिँ र जतैबाट आए पनि नेपाल या नेपालका बाहिरका चाहिँ पर्यटकहरू आए पनि उनीहरूलाई चाहिँ हामीले त्यस्तो चिसो पानीको स्विमिङ पुलहरू यहाँ उपलब्ध गराउन सक्छौँ। यहाँनिर अब मैले अघि नै भनिसकेँ तपाईँलाई, हिमाल देखिन्छ, माथि डाँडामा चढ्ने हो भने चितवनको पुरा चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। त्यसको लागि हामीले ट्रेकिङको पनि यहाँ सुविधा गरेका छौँ।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एक स्वर्गीय आनन्दका लागि एकपटक नेपाल दाखिनी नेचर रिजोर्टमा पाल्नुहुन अनुरोध गर्ने कार्यकारी प्रमुख मेजर चोकबहादुर थापा र उहाँको टिमलाई धन्यवाद ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
दर्शकवृन्द, नेपाल दाखनी नेचर रिसोर्टको यो जानकारीपछि कार्यक्रमलाई जोड्न चाहन्छु विदेशमै बसेर आफ्नो व्यवसाय सञ्चालन गरेका एक युवाको जीवन कथासँग। हेरौँ अबको प्रस्तुतिमा।
मनमा उत्साह र साथमा सिप भयो भने मान्छे विश्वको कुनै पनि कुनामा पुगे पनि आफूलाई अब्बल साबित गर्छ भन्ने भनाइलाई सार्थक बनाउने नेपाली युवा हुन् सुजन सापकोटा। रोजगारीको सिलसिलामा युनाइटेड अरब इमिरेट्स युएई आएका उनले रोजगारी सँगसँगै व्यवसायलाई अघि बढाउँदै युवा उद्यमीको परिचय बनाएका छन्। यहाँ चितवन पार्वतीपुरका सुजन सापकोटा 7 वर्ष अघि रोजगारीको लागि युएई आएका हुन्। राजनैतिक अस्थिरतासँगै देशमा रोजगारीको अवसर नहुँदा अमिलो मन बोकी विदेश हानिएका उनले आफू रोजगार हुँदै आफू जस्ता अन्य नेपालीहरूका लागि रोजगारी सृजना गर्न कसरी सकिन्छ भन्ने चिन्तन गर्न थाले। पराई भूमिमा व्यवसाय सञ्चालन गर्न प्रशस्त पैसा चाहिन्थ्यो। सामान्य आय आर्जन हुने व्यक्तिले विश्वकै विकसित देश मानिएको युएईमा व्यवसाय गर्ने सोच्नु सपना मात्र हुन्थ्यो। तैपनि उनले आफ्नो अथक मेहनत र आत्मविश्वासका साथ रेस्टुरेन्ट व्यवसायको सुरुवात गरे।
जब म मेरो जागिरको सिलसिलामा मेरो सरुवा भएर म जब इस्टर्न रिजन फुजेरा भन्ने एउटा सानो पहाडी रमणीय ठाउँ छ, यहाँ आइपुग्दाखेरि चाहिँ युएईभरि नेपाली रेस्टुरेन्ट आबुधाबी, सारजा, दुबईमा भएको भेटाएँ। तर फुजेरामा चाहिँ रेस्टुरेन्ट नभएको भेटाउँदाखेरि चाहिँ मैले चाहिँ रेस्टुरेन्ट व्यवसायतिर हात हालेको छु। र अर्को ट्राभल सम्बन्धी कुराहरूमा पनि।
युनाइटेड अरब इमिरेट्सको फुजेरा राज्यमा उनले नमस्ते रेस्टुरेन्टको सफल सञ्चालन गरिरहेका छन्। हाल युएई आर्म फोर्समा पौडी प्रशिक्षकको जागिर खाँदै नेपाली खानाको प्रचार प्रसार एवं प्रवर्धनमा संलग्न रहँदै आएका छन्। युएईका अन्य राज्यमा नेपालीहरूको बाहुल्य रहेको र त्यहाँ नेपालीहरूले सानोतिनो व्यवसाय सञ्चालन गर्दै आएको अवस्थामा फुजेरामा कुनै पनि नेपालीहरूले व्यवसाय सञ्चालन नगरिरहेकोले उनले यो अभावलाई पूरा गर्ने अठोट लिएर दृढ सङ्कल्प गर्दै व्यवसायको सुरुवात गरे, जो आज सङ्घर्षको चरण पार गरी फुजेरा सहरको परिचित रेस्टुरेन्टको नामले चिनिन्छ।
फुजेरा भन्ने ठाउँमा नेपालीको बहुसङ्ख्य नेपालीको सङ्ख्या भएको र कहिले पनि आफ्नो देशको स्वादमा नेपाली खाना, चाडपर्वमा नेपाली परिकारहरू चाख्नको लागि मैले पनि अभाव महसुस गरेको भेटेपछि चाहिँ मैले यो विषयमा र यही सम्बन्धी कुरा खोलेँ भने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा सानो आफ्नोपनको छहारी पनि मिल्छ र नेपालबाट टाढा भए पनि आफ्नो देशको स्वाद, आफ्नो देशमा हुने रीतिरिवाज, चाडपर्वमा पाक्ने खानाहरू यहाँ स्वादिष्ट र सस्तो सुलभ तरिकाले खान पाइन्छ भन्ने सोच र अरू देशका कम्युनिटीले केही गर्न सक्दैन है भन्ने भ्रमलाई चिर्नको लागि चाहिँ मैले नमस्ते रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टको व्यवसायलाई चाहिँ अगाडि राख्ने सोचमा चाहिँ।
राज्यको कानुनअनुसार युएईमा व्यवसाय सञ्चालन गर्न बाहिरी मुलुकका नागरिकले पाउने प्रावधान छैन। यहाँ पनि उनले व्यवसाय सञ्चालन गर्न त्यति सहज थिएन। सरकारी सेवा गरिरहेका उनको मेहनत र इमान्दारिताको कारण आफ्नै हाकिमको सदाशयताबाट उनले व्यवसाय सञ्चालन गर्न पाए। त्यसबापत उनले कानुनी मात्र होइन, आर्थिक झन्झटबाट पनि मुक्ति पाए।
म जुन अफिसियल लेभलमा, सरकारी लेभलमा काम गर्छु, त्यहाँ मेरो एउटा आत्मीयता, मेरो एउटा विश्वासले यहाँको केही अलिकति ठुलै पोजिसन, ठुलै व्यक्ति पदमा बस्नुहुने कुनै व्यक्तिले मलाई चाहिँ म यो गर्छु है भन्दाखेरि चाहिँ उहाँको एउटा सपोर्ट, एउटा साहस र साथ पनि मलाई मिल्यो। र जीवनमा भनिन्छ नि, भगवान्ले पनि भन्छन् अब त आँट गर म पुऱ्याउँछु भने जस्तो मैले चाहिँ म्याक्सिमम् मात्रामा धेरै नै आँट गरेर म यो काम गर्छु, म यो गरेँ भने म पक्कै पनि सफलता चुम्छु भनेर दुःख सुखको बावजुद पनि मेरो एउटा ठुलो अथक प्रयास र मेरो आफ्नो जागिरदेखिबाट मैले चिने जानेका, मैले अब एउटा आफ्नो काममा राम्रो कामको रूपमा प्रस्तुत गरेर मान्छेलाई एउटा आत्मविश्वास दिलाउन सकेका यहाँका लोकल स्थानीय नागरिक र प्रशासन डिपार्टमेन्टमा काम गर्नेहरूले मलाई एउटा केही सहयोग र साथ दिनुभयो र म यो महँगो भनौँ यो ठाउँसम्म आइपुगेँ।
करिब 5000 दिराम नेपाली 2 करोड रुपियाँको लागतमा सञ्चालित यो रेस्टुरेन्ट फुजेरा राज्यको पहिलो नेपाली रेस्टुरेन्टको रूपमा दरिसकेको छ। नेपाली रेस्टुरेन्ट नेपाली खानाको टेस्ट र नेपाली दाजुभाइको लागि रोजगारीको थलो पनि बनेको छ। सुजनको यो आँटले युएईमा लेबरको रूपमा चिनिएका नेपालीहरूको परिचयमा परिवर्तन आएको छ। कुनै पनि व्यक्ति सफल बन्नका लागि सहयोगी हात र सद्भावको जरुरत पर्दछ।
उनले यहाँ स्थापित हुन धेरै मान्छेको साथ, सहयोग र आशीर्वाद पाएका छन्। आफ्ना आफन्त, साथीभाइ र स्थानीय प्रशासनका जिम्मेवार व्यक्तिहरूका कारण उनलाई अझ बढी हौसला मिलेको छ। आफ्नै सहृदयी मित्र सँगको सहकार्यमा सञ्चालित यो रेस्टुरेन्टको सफलताबाट उत्साहित सुजन सापकोटाले तत्काल नमस्ते ट्राभल्स एन्ड टुर्स सञ्चालनको प्रक्रियामा छन्। नेपाली दाजुभाइले टिकेटिङ गर्दा मर्का बेहोर्नु परेको तितो यथार्थलाई मध्यनजर गर्दै उनले ट्राभल्स एन्ड टुर्स व्यवसायको सञ्चालन सुरु गर्न थालेको स्पष्ट पारे।
अबको 2 महिनाभित्रमा फुजेरामा नमस्ते रेस्टुरेन्ट पछि नमस्ते ट्राभल एन्ड टुर भनेर ओपन हुँदैछ। यसको संयोजक प्लस लगानीकर्ताको रूपमा म आफै आउँदैछु। यसमा केही अरू एक दुईजना लगानीकर्तालाई चासो देखाउनु भएको छु र यहाँ अब बहुसङ्ख्य रूपमा नेपालीको माग पनि छ र नेपालीहरूले टिकट काट्नु पर्यो, आफ्नो राम्रै तलब खाने नेपालीहरूले 3-4 हजार तलब खाने नेपालीले बाबुआमा श्रीमती ल्याउँदाखेरि चाहिँ इन्डियनको ट्राभलमा जानुपर्ने, पाकिस्तानीको ट्राभलमा जानुपर्ने र त्यहाँ गएर धेरै मात्रामा धरौटी रूपमा पैसा राख्नुपर्ने भएको हुनाले एउटा नेपालीलाई मैले चाहिँ बिना धरौटी यहाँनिर कोही आफ्नो आमा बाबु, आफ्नो श्रीमती, भाइ दाइलाई ल्याउन चाहन्छ भने चाहिँ र भिजादेखि लिएर टिकटदेखि लिएर यो कुरामा एउटा सहयोग पनि र नेपाली ट्राभल छ र त्यहाँ नै नेपालीहरूले टिकटको लागि विदेशबाट अरू अरू ट्राभलमा नठगिकन सजिलो र भरपर्दो तरिकाले जान पाउनु भनेर नमस्ते ट्राभल चाहिँ चाँडै नै सञ्चालनमा आउँदैछ।
श्रीमती, सानो छोरा र बुवा आमालाई चितवनमै छोडेर आफ्नो व्यावसायिक छवि बनाइरहेका सुजनले आर्थिक उपार्जनसँगै समाजसेवाको समेत थालनी गरेका छन्। 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट प्रभावितहरूका लागि आर्थिक एवं भौतिक सहयोग समेत गरेका छन्। त्यसैगरी शिक्षा क्षेत्रमा प्रोत्साहन बढाउन र गरिब तथा जेहन्दार विद्यार्थीहरूका लागि आफ्नी हजुरआमा स्वर्गीय नन्दकुमारी सापकोटा प्रतिष्ठान स्थापना गरी 10 जना विद्यार्थीलाई वार्षिक छात्रवृत्ति उपलब्ध गराउने अभियानमा समेत अघि बढिरहेका छन्।
उहाँको नाममा एउटा ट्रस्ट गरेर त्यहाँबाट मिनिमम पनि कम्तीमा 10 जना विद्यार्थीलाई छात्रवृत्ति, वार्षिक छात्रवृत्ति दिने सोचमा छु र त्यसको लागि मैले बजेट पनि लगभग लगभग छुट्याइसकेको छु।
रोजगारीका लागि विदेश आउन चाहने दाजुभाइलाई सर्टिफिकेट भन्दा सिपमा ध्यान दिन अनुरोध गर्दछन् उनी, जसले गर्दा रोजगारी पाउन र टिक्न सजिलो हुने कुरा उनी बताउँछन्।
कुनै पनि सिप, चाहे कुक होस्, क्लिनर होस्, मेन्टेनेन्स कामदार होस्, एसी टेक्निसियन होस्, लेबर होस्, प्लम्बर होस्, मेकानिकल फोरम्यान होस्, एउटा कुनै पनि सिप सिकेर आउनुभयो भने तपाईँसँग भएको डिग्री र तपाईँसँग भएको शैक्षिक योग्यता आफ्नो ठाउँमा छ र तपाईँले सिपले चाहिँ तपाईँले यहाँ दुबईमा आएर भिजिटमा आए पनि भौतारिनु पर्दैन।
एउटा युवा जो सगरमाथाको देशबाट विदेशी भूमिमा सगरमाथा झैँ उच्च र विशाल छाती बनाउँदै आफूलाई स्थापित गर्न खोज्दैछ पराय भूमिमा। प्रगतिका लागि मानिसलाई साहस र योजनाले मात्र पुग्दैन, आत्मविश्वास पनि चाहिन्छ। सुजन सापकोटा त्यस्ता आत्मविश्वासी युवा हुन् जसले आफू जस्ता अन्य नेपाली दाजुभाइका लागि अर्काको भूमिमा रोजगारी सृजना गर्दैछन्। विश्वका लाखौं अरबपतिहरूको रोजाइ बनेको युएईमा व्यवसाय गर्ने आँट गरिरहेका छन्। उनको आँट र साहसको कदर गर्नु हामी सबैको साझा दायित्व हो।
दर्शकवृन्द, पछिल्लो पटक नेपाल सरकारले कृषिमा युवा लक्षित कार्यक्रमहरू भित्र्याएपछि थुप्रै युवाहरू कृषि पेसामा लागेको तथ्याङ्क हामीसँग छँदैछ। विदेशबाट नेपाल आएर कृषि क्षेत्रमा ठुलो लगानी गरी व्यवसाय सञ्चालन गरेका उद्यमशील युवासँग सम्बन्धित रहेर तयार पारिएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल एक कृषि प्रधान देश हो, साथै जलस्रोतमा विश्वको दोस्रो धनी राष्ट्र पनि। तर हामीसँग भएको अपार जल सम्पदा र कृषिको युग सुहाउँदो समायोजन गर्न नसकेको कारण आज पनि कैयौं नेपाली किसानहरू निर्वाहमुखी कृषिकै भर बस्न बाध्य छन्। तर हाल आएर नेपाल सरकारले कृषकहरूलाई निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक कृषि पेसामा रूपान्तरण गर्न थुप्रै लगानी गरिरहेको अवस्था छ। सरकारले कृषि क्षेत्रमा युवा लक्षितका विभिन्न कार्यक्रमहरू भित्र्याएपछि थुप्रै युवाहरू कृषि पेसामा ह्वात्तै हाम फालेर लागेको तथ्याङ्क छ हामीसँग। विदेशमा अर्काको अन्डरमा बसेर कष्टदायक जीवन बिताउनुभन्दा आफ्नै मुलुकमा विदेशको जत्तिकै दुःख गर्न सकियो भने राम्रै आय आर्जन गर्न सकिने विश्वास छ उनीहरूमा। नेपालमा व्यावसायिक कृषि तथा पशुपालनमा लागेका कृषकहरूमध्ये चितवन जिल्ला उत्कृष्टमा परेको दावी गर्दछन् जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ चिकित्सक डाक्टर रामकुमार कार्की।
यो पहिलादेखि नै अग्रणी जिल्ला पनि हो र अहिले पछिल्लो समयमा चाहिँ यसले व्यावसायिकताको रूपमा चाहिँ फड्को मारेको छ। जस्तै व्यावसायिकता रूपमा फड्को मारेको छ भन्नुको आशय यो हो कि अहिले यसलाई नेपाल गभर्मेन्टले पनि कुखुराको लागि विशिष्टीकरण जिल्ला भनेर घोषणा गरेको छ। त्यसै गरी दुध उत्पादनको लागि यो अग्रणी जिल्ला हो। जस्तै यहाँ चाहिँ 2,25,000 लिटर प्रतिदिन दुध उत्पादन हुन्छ। यो दुधको चाहिँ एउटा भण्डारण पनि हो र अब अहिले बाख्रा र बङ्गुरमा पनि व्यावसायिकता छाइरहेको छ। परिवर्तनको कुराहरू हेर्ने हो भने यहाँ हरेक दिन चाहिँ अब केही न केही परिवर्तनहरू भइरहेको छ। जस्तै यतिखेर घाँसमा आधारित पशुपालन चाहिँ बढी यो के भन्छ लोकप्रिय भएर गएको छ। जुन दाना चापडमा बढी आश्रित हुन्थे यतिखेर चाहिँ घाँस लगाउने एक टाइपको चाहिँ माहौल सिर्जना भएको छ र अहिले घाँसमा आधारित छ। र अर्को चाहिँ बिमा, पहिला किसानको पशु पन्छीहरू मरेर ठुलो क्षति बेहोर्नु पर्थ्यो भने अहिले नेपाल सरकारले कृषि बिमा ल्याइसकेपछि बिमा गर्ने चाहिँ लहर पनि बढेको छ र सबैभन्दा धेरै बिमा गर्ने जिल्ला पनि यही हो पशु बिमाको हकमा। त्यसले गर्दाखेरि अर्को तर्फबाट चाहिँ किसानहरू त्यो मामलामा पनि सुरक्षित छन्। अब परिवर्तनको कुरा गर्ने हो भने अब अहिले हामीले 14वटा सेवा केन्द्र मार्फत हाम्रो सेवाहरू प्रदान गरिएको छ। अहिले 6वटा सेवा केन्द्रमा अधिकृत स्तरको दरबन्दी रहेको छ र अहिले व्यावसायिक फार्मको गाईको कुरा गर्ने हो भने 200 भन्दा बढी व्यावसायिक गाई फार्महरू रहेका छन्। नेपालको सबैभन्दा ठुलो गाई फार्म पनि चितवनमै छ, जुन चाहिँ ठिक 3 वर्ष अगाडि सुरु गरिएको थियो लालीगुराँस गाई फार्म भनेर। त्यो चाहिँ आधुनिक किसिमको फार्म हो र यसले चाहिँ आफ्नो मिल्किङ पार्लर अर्थात् 30वटा गाईलाई एकैछिन दुध दुहुन मिल्ने चाहिँ जुन एउटा मिल्किङ मेसिनको समेत स्थापना गरेको छ, त्यो फार्म पनि यहीँ छ भने नेपालका सबैभन्दा ठुला ह्याचरी, सबैभन्दा ठुला पोल्ट्री फार्म पनि चितवनमै रहेको छ। मेरो व्यक्तिगत भन्दा पनि यो टिमवर्कमा हुने कुराहरू हो। एक्लैले कसैले पनि के गर्न सकिरहेको हुँदैन। म र मेरो टिमले जुन यो पछिल्लो समय यो पशु सेवा कार्यालय र यसमार्फत गरेको कामको चाहिँ सबैभन्दा पहिला हामी पारदर्शी छौँ।
यी हुन् व्यावसायिक कृषक मोहन बहादुर आले। यी हङकङ आइडी पनि हुन्। 12 वर्ष हङकङमा बसेर आइडी समेत प्राप्त गरिसकेका आलेलाई आफ्नो देशको माटो हावापानीको मायाले डोर्याएर यही नेपालमै लिएर आयो।
जिल्ला पशु सेवा कार्यालयले एकचोटि चाहिँ हामीलाई 30,000 समथिङ 25-30 हजार चाहिँ हामीलाई दिनुभएको थियो।
नेपालमा अन्य व्यवसाय गर्नुभन्दा कृषि पेसा अर्थात् पशुपालनमा राम्रो आम्दानी हुने देखेर यिनले आफ्नै परिवारहरूको सङ्घोलमा यो पेसामा हात हालेका हुन्।
खास त मेरो योभन्दा पहिला त मेरो चाहना र इच्छा चाहिँ म नेपालमै बसेर केही गरौँ भन्ने मेरो एकदमै इच्छा हो। नेपालमा पनि अलिकता गरेर देखाउँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि मैले यसमा चाहिँ धेरै उपलब्धिहरू मैले पाएँ, धेरै राम्रो पक्ष पाएँ मैले। तर अहिले बिचमा आएर यो देशको स्थिति पनि यस्तै भएकोले चाहिँ अलिकता यो व्यापार बिजनेसहरू खस्केको मात्रै हो। तर
नेपालमा कृषि पेसामा काम गर्न प्रशस्तै बाटाहरू छन् र काम पनि मज्जाले गर्न सकिन्छ। तर देश सधैँ अस्थिरताको भुमरीमा परिरहने भएकोले आफ्नो पेसा व्यवसायमा असर पर्न गएको हो भनी दुखेसो पोख्छन्। नेपालमा केही गरौँ भनेर विदेशबाट आएर ठूलो लगानी गरी व्यवसाय गरेका कृषकहरूलाई सरकारबाट नै संरक्षण र सहयोग सुविधा उपलब्ध हुन सकेन भने फेरि पनि युवाहरू विदेशिनन् भन्ने कुरामा स्मरण गराउन चाहन्छन् आले। यी अर्का युवा हुन् अशोक प्रकाश थापा। यिनी पनि विदेशबाट फर्केर नेपालमा कृषि पेसा अँगालेर बसेका छन्।
मैले विदेशमा गएर अब अरूको अन्डरमा काम गरेर दुःख काटेँ 2-4 वर्ष। त्यसपछि मलाई के सोच आयो भने कि अब यो दुःख मैले नेपालमै गरेँ भने के गर्नु सक्छु कि सक्दिनँ अनि सोच आयो र मैले मेरो आफ्नो दाइले गरिराख्नु भएको एउटा इक्जाम्पल हेरेर मैले नि स्टार्ट गरेँ।
नेपालमा कृषि या पशुपालन व्यवसायमा निकै कष्ट भए पनि मेहनत गरे अनुसार राम्रै आय आर्जन गर्न सके तापनि सरकारले दिने अनुदान ऋण लगायत अन्य सेवा सुविधाहरू अहिलेसम्म आफूले प्राप्त नगरेको र कहाँ र कसरी यो सुविधा पाउन सकिन्छ भन्ने अनभिज्ञ छन् उनी। आले पशुपालन प्राइभेट लिमिटेडका मोहनबहादुर आले, सृजनशील तरकारी तथा माछा पालन व्यवसाय सञ्चालन गर्दै आएका अशोक थापा जस्ता थुप्रै कृषकहरूको गुनासो र सुझाव सरकारको कानसम्म पुगोस् र व्यवहारमा त्यो लागू होस्। उहाँहरूको कृषि व्यवसाय पूर्ण रूपमा सफल होस्। हाम्रो पनि शुभकामना।
दर्शकवृन्द, आजको कार्यक्रम विकास र बहस यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ shikharnepal@gmail.com। यति भन्दै हाम्रो कार्यक्रम विकास र बहसलाई प्रायोजन गरी सहयोग गर्ने सम्पूर्ण कम्पनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विकास र बहसको इन्टायर टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्ते।
यस कार्यक्रमका प्रायोजक Anglo Asian International Education Consultancy Private Limited, MRD Koto Sanitary Ware, जडीबुटीको शक्ति साबुन ओखती, DN Automobiles Kalanki Kathmandu, Infozia Education Network Private Limited Putali Sadak Kathmandu, Corona Sanitary Ware, a product of Marina Enterprises Balaju Kathmandu, Namaste Restaurant UAE Fujairah, Nepali पहिलो रेस्टुरेन्ट र US Edu Consult Private Limited Maharajganj Kathmandu. Media partner Rajdhani Dainik.